जनता जाग्नुपर्ने छ। कसैले योजनाहरू भन्दै गर्छ भने तिम्रो विज्ञता के हो, तिम्रो अनुभव के हो, के को आधारमा बोल्दैछौ, मैले तिम्रो कुरा किन सुन्ने? तपाईँले स्पष्ट सोध्नुहोस्। अहिले पनि यो चुनावमा पनि कोही आएर तपाईँलाई केही मुद्दा भन्छ भने तिम्रो त्यसमा बोलिरहेछौ, तिम्रो बोली मैले किन विश्वास गर्ने? तिम्रो पढाइ त्यस सम्बन्धी हो कि, तिम्रो विज्ञता त्यस सम्बन्धी हो कि, तिम्रो देश विषयमा त्यस सम्बन्धी काम गर्यो, काम गरेको छ नि हचुवा कुरामा नबोल भनेर स्पष्ट रोकिदिनुहोस्, ठाउँको ठाउँ रोकिदिनुहोस्। अबको संसदमा हामीले विज्ञहरू पठाउँ। त्यसरी पठाउन सक्यो भने अमेरिकाले जसरी विकास गर्यो, चीनले जसरी विकास गर्यो, सिङ्गापुरले जसरी विकास गर्यो, त्यसै गरी विकास गर्न सकिन्छ। मैले पनि हाइड्रो पावर सम्बन्धी बोल्छु। किन बोल्छु? मैले चीनसँग काम गरिसकेँ, मैले नेपालमै त्यस सम्बन्धी पढेँ र जलस्रोत ऊर्जा मन्त्रालय 2 वर्ष काम गरिसकेँ। योभन्दा 4, 5, 5, 7 गुणा ठुलो हाइड्रो पावर प्रोजेक्ट 400 मेगावाटको हाइड्रो पावर मैले काम गरिसकेँ। त्यो कारणले गर्दा म बोल्छु। त्यो कारणले गर्दा मैले हाइड्रो पावर सम्बन्धी बोलेँ भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ। तर मैले स्वास्थ्य सम्बन्धी बोलेँ भने मैले बोलेको कुरा विश्वास नगर्नुहोस्। अर्को सांसद हुनुहोला, पर्वतमा स्वास्थ्य विज्ञ आउनुहोला, उहाँले बोल्नुहुन्छ, उहाँले बोलेको कुरा विश्वास गर्नुहोस्। त्यही भएर जसले जे जानेको छ त्यही कुरा मात्रै बोलाउँ। हचुवाको तारामा अहिले हाम्रो नेता भनेको जहिलेसुकै फटाइ फटाइ बोल्ने, ठग्ने, यो किन आयो भन्दाखेरि उनीहरूसँग यो विज्ञता छैन। त्यो कारणले गर्दा ठग्दा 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 हामीलाई यही तरिकाले 60-70 वर्षदेखि ठग्या ठगै छन् नेताहरूले। त्यही भएर अब हामी जनताहरू नठगियौँ।